यति बेला नागामाची आइपुगेँ, 7:50 है। पानी परिसकेपछि चाहिँ यस्तो छ ल, सफा शान्त फ्रेस हावा नागामाचीमा। भोलिदेखि अप्रिल लागिहाल्यो होइन। अब अप्रिलदेखि चाहिँ जापानमा ब्लु टिक प्रणाली लागू हुँदैछ, जुन चाहिँ साइकल सम्बन्धी नियम हो। साइकल सम्बन्धी नियम कडा हुँदैछ। त्यो प्रणालीबारे भोलि बिहान म बुझाउँदै बुझाउँदै लान्छु ल तपाईँहरूलाई। अहिले चाहिँ कामतिर। नागामाचीमा जुनसुकै सिजनमा पनि यो फुल हुन्छ है, येल्लो प्रोजेक्ट। कस्तो शान्त छ आजको दिन, पानी पऱ्यो होला, कोही पनि छैन। बुलेट ट्रेन हो त्यो चाहिँ ल। सबै ठिक छ मेरो है, सबै ठिक छ। 2 हप्तापछि सेनमन स्कुल सुरु हुन्छ, अनि सेनमन लाइफ पनि देखाउँछु यहाँहरूलाई। अझ इन्ट्रेस्टिङ अनि अझ टफ होइन, पढाइ टफ हुन्छ, भाषा नबुझेर नि गाह्रो हुन्छ होला, तर बिस्तारै राम्रो भइहाल्छ। ल एकैतिर आइसक्यो ल नागामाची। ट्रेन पनि आयो, मैले अब राखेँ फोन।
के के को हो?
यो पाइनएप्पलको हो, यो क्रिम।
पाइनएप्पल होइन, एप्पल हो।
के हो? एप्पल हो? एप्पल त एप्पल हो नि।
पाइनएप्पल अनि एप्पल एप्पल हो।
जय आइबुन। आजको मेरो खाजा अब खान्छु गम गम।
कस्तो गर्ने? खाइरहेको छैन।
होइन, अनि कामै काममा हुन्छ नि त, भ्याउँदैन नि त।
ए काम छुट्टी भएर तातीकोसीबाट नागामाची आइसक्यो। अगाडि हेमु भाइ, म छु यहाँ। अब थोरै कुराकानी गर्दै जाउँ। आजबाट साइकल सम्बन्धी कडा नियम लागू भइसक्यो क्या, थाहा छ नि तिमीलाई? ब्लु टिकट प्रणाली भन्छ, अप्रिल 1 देखि।
सुनेको चाहिँ हो।
अब अरू बेला हामी यो साइडबाट हाँक्थ्यौँ नि, मान्छे हिँड्ने बाटो, केही भन्दैन थियो नि। आजबाट त्यहाँ हिँड्यो भने 6000 फाइन। अब तिमी र म अहिले यहाँ साइड बाई साइड हाँकिरहेछौँ, पुलिसले तत्काल देख्यो भने 6000 हानिहाल्छ। त्यही भएर एकजना अगाडि एकजना पछाडि।
नियमै लागु भइसक्यो।
100भन्दा बढी चाहिँ होइन, तिम्रो स्मार्टफोन चलाउँदै हाँक्यो भने 12,000 कि 13,000 छ फाइन, 12,000 हो।
सबैभन्दा बढी त मातेको बेला चलायो भने के होला?
मातेको पनि 12,000देखि 50,000सम्म छ रक्सी खाएर साइकल हाँक्यो भने। अब चाहिँ तिम्रो यो साइडमा चाहिँ होइन, 13 वर्ष मुनि 70 वर्ष माथिले मात्रै हाँक्न पाउँछ। हामीले त यहीँ मेन रोडमा पनि हरियो हुन्छ नि त हाँक्ने त्यही। अरू के के छ भन त?
अरू त के छ र?
अरू भनेको चाहिँ नि हेडफोन लाएर हाँक्यो भने पनि, गीत सुन्दै हिँडिराखेको छ भने पनि पुलिसले पक्रेर 6000 ठाउँको ठाउँ छिराउँछ। हेडफोन पनि लाउनु पाएन।
त्यस्तो।
अब खाना राजु रोडमै साइकल हाँक्नु पर्यो। फेरि दोहोऱ्याउँछु है, बिर्सेलाउ। फोन हेर्दै चाहिँ नि चलायो भने कति रे?
6000।
12,000। फोनको 12, मापसेको 12देखि 50 होला सायद। अनि ए अब अहिले यहाँ लाइट आउँछ नि एकछिनमा, लाइट माचिगाए गरेको कति?
रङ लाइनबाट
रङ लाइनको पनि 6000 छ, 7000। जस्तो हामी यहाँबाट हिँडिरहेको छौँ, तर यताबाट यता आयौँ भने 7000। लाइट हुन्छ नि, लाइट उता अगाडि छ, यहाँ त रहेन रहेछ, यतैबाट लाइट माचिगाए गऱ्यो भने 6000।
जाने कि
राति 12 बजे छौ तिमी अँध्यारोमा, तर कोही छैन, सिसिटिभी त छ नि त।
मारु लेखेको ठाउँमा। अँ
तिमी पनि 6000को भागीदार भइसक्यो है, साइड बाई साइडमा आइसक्यो अगाडि।
छैन, मामा छैन क्या।
मामा छैन त्यही पनि। जेस रुल थाहा पायो नि, अब जसरी पनि रोडमै हाँक्नु पर्यो।
यस्तो त रुल थाहा भइसक्यो। तोमारु लेखेको ठाउँमा अनिवार्य रोक्नु पर्यो, हो कि नै?
हो, तुम्हारो भन्ने ठाउँमा अवश्य रोक्नु पर्यो। हामी त कहिलेकाहीँ अब के भन्छ त्यसलाई, प्राय मिस्टेक गर्ने भनेको यो मान्छे हिँड्ने बाटो क्या होइन, साइड वाकमा साइकल लान्छौँ क्या, त्यहाँ चाहिँ 100भन्दा बढी पैसा उठाउने भयो जापानले 6000। लाइट पनि अब हामी त
लाइटै नभएको ठाउँमा नि यो जेब्रा क्रस हुने बेलामा रोक्नु पर्छ क्या हामीलाई।
ए अँ सो सो सो
पहिला पहिला त्यसमै रातो चिट काटिदिएको त हामीलाई। हामी त अब लाइट छैन, लाइट नहेरिकन चाहिँ रोक्न नपर्ने हो र भनेर।
अँ अनि अर्को पनि त यो लाइट नबाली हिँड्नेले पनि 6000 हो। लाइट त बालेर हिँड्नु पर्छ राति।
अनि चार्ज सक्यो भने चाहिँ
चार्ज सकियो भने अब हिँडाउने होला नि।
पुलिस पाएन।
तिम्रो अब साइकलमा बत्ती नै छैन भने मेन रोडमा हाँक्न त गाह्रो। उही हामी अहिले यहाँ मिस्टेक भइसक्यो 6000मा, म त तल झरेँ,
6000को भागेदार
भाइले 6000 तिर्छ अब है। हो, हामीले मिस्टेक गर्ने भनेको यहीँ हो क्या, धेरै ट्राफिक लाइट मिस्टेक गऱ्यो कि 6000। पुलिसहरू कम चलाक हुन्छ भाइ, हेरिरहेको हुन्छ है बिहान बिहान भएर।
भाइले आज अप्रिल फुल हालिदियो हान्दैन।
अप्रिल फुल होइन नि, क्रस क्रस।
गाडी बत्तेर आज
साइकलसँग त डराइहाल्छ नि,
राजा हो नि।
साइकल त राजा हो जापानको, फर्काइदिन्छ अर्को गाडीले किन रोकिनस् भनेर। अब यहाँ कोही देखेन, भाग्नु मिलेन।
जान
6000
6000 प्लस आफ्नो
ज्यान पनि नियम त्यही हो, अरूलाई नि सुनाइदेऊ,
के
कोही कोही डन पल्टिने हुन्छ अब नियम नमान्ने भने त्यस्तोलाई क्र्याप्प पारिहाल्छ। अनि यो ट्राफिक नियमको तिम्रो चिट आएर पनि पैसा तिरेन भने त्यो चाहिँ क्रिमिनल अफेन्समा गनिँदो रहेछ है, भिजामा समस्या आउँछ अरे,
अहिले त यस्तो,
अपराधको गतिविधि भनेर हान्दो रहेछ।
पहिला त रेड कार्ड दिन्थ्यो नि, त्यो दिन्न होला क्या, अहिले त डाइरेक्ट हेरे क्या।
अँ अँ बत्ती नहुँदा साइकलमा बत्ती छैन भने डाइरेक्ट रेड कार्ड हो नि। अनि साँच्ची अर्को ब्रेक छैन नि, ब्रेक नभएको साइकलको पनि 6000 हो। हो, ब्रेक छैन भने त त्यो त डाइरेक्ट एक्सिडेन्ट गराउन हिँडे जस्तो भयो नि त।
अब दुइटैको चाहिँ
107वटा चाहिँ नि नियम छ क्या, त्यो नियम उल्लङ्घन भयो भने 6000। स्मार्टफोन चलाएको 12,000, मातेको पनि त्यस्तै 12देखि 50,000।
पुग्यो 6000 केही गरे कि 6000 त पऱ्यो
अँ हामीले साइकल चलाएर केही मिस्टेक गरियो भने, मान कि नियम उल्लङ्घन भयो भने 6000। नियमहरू अरू के के हुन्छ लगभग भनिसक्यो है।
भनिसक्यो। यहाँ अब हेर्नु न, साकुरा फुल्न थालिसक्यो,
साकुरा त यो त प्याट यस्तो दामी हुन्छ, ओहो अत्यन्त मजा रमाइलो। तिमी चाहिँ नि रङ लेनतिर गइसक्यो, हामी त यहाँ हाँक्न पाइँदैन क्या साइकल यार,
पाइँदैन नि यहाँ सक्नु।
के गर्ने त,
अब झरेर हिँड्ने,
6000मा परिसक्यो यार।
झरेर हिँड्ने होला नि।
यो त कुद्ने र हिँड्ने ठाउँ मात्रै हो होइन खासमा चाहिँ। के गर्ने यार, उता सकेसम्म उता फास्ट कुद्नु पर्यो यार।
एक्सर्साइज गर्नु
नजानी नजानी कन मिस्टेक भइहाल्छ क्या, हेर न थाहा छ होइन, त्यही पनि अब यस्तै छ पारा मेरो, काम धाम छैन।
काम छ कि नै?
आज छ
फुजीमै हो।
फुजीमै, अनि 3 दिन छुट्टी। फुजी बाहेक म कहीँ गर्दिनँ यार। स्यो खाइहान न।
त्यही खाइसक्यो भने कामै पाउँदैन त्यसले।
एक कामले चाहिँ नि गाह्रो छ त,
जापानमा होइन।
बराबर अलिकति माइनस हुन्छ हौ, 5, 10, 20 हजार जति माइनस हुन्छ एक कामले, ठ्याक्कै बाँच्नलाई क्या। हावा चलेछ सिरिरिरी बतासे बनेर। पछि फेरि फिसिङ जानुपर्छ यार, छुट्टी तिम्रो एक दिन त छुट्टी होला नि त, दुइटै
अँ।
पछि जानुपर्छ। मजा भएको थियो यार एक टाइम। तिमी भुजा खाने बेला कि सेकुवा के अरे सुँगुरको खाने बेला गएको थियो?
सुँगुरको।
सुँगुरको। ल म लागेँ ल,
ल ल ल।
See you. साईकल सम्बन्धी नियम कडा भइसक्यो। यो मान्छे हिँड्ने बाटोमा म साईकल हाँकिरहेको छु आज मात्रै, अबदेखि चाहिँ हाँक्दिनँ, अबदेखि नहाँक्ने अरे बाटो। ल च्यान त मान्नु पर्यो। आजबाट कडा नियम लागू भएको छ है साइकलको। उदाहरणका लागि चाहिँ नि अब यो यस्तो बाटो हाँक्न पाएन साईकल, यो मान्छे हिँड्ने बाटो हो। अनि अगाडि ऊ रेड लाइट बलिरहेछ, त्यहाँ भागिदियो भने 6000। त्यसैले अब सडक सडक हाँक्ने हो। तर यतिको त ठिकै होला हौ यार। हावा चलेछ सिरिरिरी बतासे बनेर लैजाउन मलाई त्यो सहरैमा, यो अन्जुलीभरिको माया। मुखायामा एरिया आइसकेँ म, आफ्नै एरिया। यो अन्जुलीभरिको माया। ए अनि अर्को नियम चाहिँ यो रहेछ है, के अरे रेलको बाटोमा चाहिँ नि त्यो कहिलेकाहीँ त्यो बाँस बन्द हुन्छ नि, रेल आउन लाग्यो भनेर त्यो वार्निङ दिएको हुन्छ नि, त्यो नियम मिच्यो भने पनि 7000। अनि चाहिँ एउटा साइकलमा दुईजना बस्यो भने पनि 3000 रुपियाँ रहेछ। एउटा साइकलमा दुईजना बस्यो भने 3000। ल कुरा बुझ्नुभयो होला। अब यहाँ कोही छैन, यी हाँकेर जानु भएन। आज अप्रिल 1बाट लागू भएको नियम यही होला, यही भन्न चाहन्छु। ल कामबाट फर्किँदै हो, कुरा यस्तै छ।